नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। बहुदल स्थापना भइसके पछाडि पञ्चायतको उत्तराधिकारीको रूपमा स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 27 वर्षे इतिहास बेहोर्दासम्म अहिलेसम्म टुट र फुटका श्रृङ्खलाहरू निकै ठुला छन्। अर्थात् त्यही पार्टीभित्र बसेर राजनीति गर्नेहरूलाई पनि यो पार्टी कतिपटक जुट्यो र कतिपटक फुट्यो भन्ने हिसाब निकाल्न त्यति सहज छैन। र अहिलेको परिस्थितिमा आइपुग्दा फेरि टुट र फुटले सङ्ख्याको हिसाबमा धेरै बनेका राप्रपा एकीकृत भएर राष्ट्रिय प्रजातन्त्र पार्टी बन्दैछ र जुन पार्टी एकताको घोषणा आज केही बेरमा हुँदैछ। र संविधान जारी भइसकेको सन्दर्भमा निर्वाचनमा जनताबाट हारिसकेको राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला एकीकृत हुनु अथवा एकीकरण हुनुले के अर्थ राख्छ र नेपालको राजनीतिमा यी दुईटा पार्टीहरू एक ठाउँमा उभिँदाखेरि त्यसले पार्ने प्रभाव के हो र सँगसँगै यो पाटोलाई अथवा यो पार्टीलाई जोड्ने अथवा छुने अरू राजनीतिक विषयसँग पनि सम्बन्धित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि जोडेँ, आज राप्रपा एक हुँदैछन्। आजको दिनलाई स्मरण गर्दाखेरि जनतासँग पुगेर जनताले जुन गठबन्धनलाई, वाम गठबन्धनलाई मत दिए र जनताले जिताए, उनीहरूले सरकार सञ्चालन गरेको पनि 2 वर्ष बित्यो। यो समयमा आइपुग्दा सरकारप्रति पनि जनता निराश छन्, प्रतिपक्षी दलप्रति पनि निराश छन्। यो सन्दर्भमा राप्रपा पनि एक भइरहेका छन्। यी सबै कुराले नेपाली जनतालाई र देशलाई सङ्केत गर्ने कुरा के हो?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी नामक राजनीतिक दल अघि यहाँले उद्घोषणको सिलसिलामा निवेदन गर्नुभए जस्तै देशमा बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नामक पार्टी त्यतिखेरै लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाजीको अध्यक्षतामा बेग्ला बेग्लै गठन भएको यसको पृष्ठभूमि हो।
थापा।
अब त्यो कुरालाई अहिले दोहोऱ्याइराखेर कोट्याइराखेर, हालाकि विगतलाई स्मरण गरेर भविष्यको लागि अगाडि जानु त पर्छ, तर सधैँ त्यसलाई मात्रै कोट्याइराखेर गन्तव्यमा चाहिँ पुगिँदैन। तर अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ हिजो जतिसुकै टुटफुट भए पनि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नामक पार्टी तत्कालका लागि एक भएको छ। अस्ति 24 गते त्यस पार्टीका, त्यस नामधारी पार्टीका तीनजना अध्यक्षहरूको रातको समयमा, मध्यरातको समयमा कुनै समझदारी भयो भनेर अहिले बाहिर आइराखेको छ। त्यसकारणले गर्दाखेरि हिजो जन्मकालदेखि नै दुईटा भएको र अहिले कमसेकम अर्को नभएर एउटै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी हुनु आफैमा सुखद कुरा चाहिँ हो राजनीतिक हिसाबले। तर जहाँसम्म अब निर्वाचनको नतिजाको कुरा गर्नुहोस्, संविधान निर्माणको कुरा गर्नुहोस्, हिजो संविधान सभाको अवस्थाको कुरालाई चाहिँ हेर्नुहोस् भने नेपाली जनताले 70 सालको संविधानको निर्वाचनमा यो नामधारी पार्टीलाई तत्काल पशुपति शमशेर राणाजीले नेतृत्व गर्नुभएको राप्रपा र राप्रपा नेपाल नामक त्यो गाई पार्टी, त्यो दुईटा पार्टी गरेर 37 जना मान्छे संविधान सभामा हुनुहुन्थ्यो। र त्यो संविधान सभामा राप्रपा नेपालको एजेन्डा नै के हो थियो भने, अथवा राप्रपाको अहिलेको पनि एजेन्डा म अहिले निवेदन गर्छु समय रह्यो भने, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भन्नाले सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र स्थानीय स्वायत्त शासनको अवधारणा अन्तर्गत अथवा यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष तिनैवटाको प्रतिकूलमा नेपाली जनताले मत दिएका थिए। र त्यो संविधान बन्दाखेरि होइन यस्तो खालको संविधान आयो भने, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको संविधान आयो भने त्यो हामीलाई स्वीकार्य हुने छैन, हामी सडकमा जलाउँछौँ भनेर जुलुस नारा लिएर हिँड्दाखेरि त्यस पार्टीका कार्यकर्ताहरू कैयौँ लाठी खाएर सडकमा पछारिए, तर त्यो पार्टीका नेताहरू जो संविधान सभामा पुगेका थिए पटक पटक त्यो संविधानलाई उत्कृष्ट संविधान हो भनेर मन्त्री पदमा पुग्नुभयो। एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि। यसै कारणले गर्दा जुन संविधानको विरुद्धमा नेपाली जनताले, सिद्धान्तको विरुद्धमा नेपाली जनताले तपाईँलाई मत दिएका थिए र त्यस्तो गणतन्त्रको संविधान हामी जलाउँछौँ भनेर जुन सडक सडकमा आन्दोलन भएको थियो, त्यसलाई चाहिँ उत्कृष्ट संविधान भनेर त्यो संविधानको शपथ ग्रहण गरिसकेपछि अब नेपाली जनताले त्यो पार्टीलाई, त्यो नामधारी पार्टीलाई मत नदिनु स्वाभाविक क्रिया थियो। यसैले गर्दाखेरि अब अहिले यो दरमियानमा अब टुटफुटका धेरै श्रृङ्खलाहरू बिचमा धेरै छन्, धेरै कुरा नजोडिराखौँ। अब अहिले त्यो सबै कुरालाई रियलाइज गरेर होइन, हामी चाहिँ देशमा एउटा बलियो राष्ट्रिय राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यका साथ चाहिँ यो पार्टी एकीकरण गरेका छौँ भनेर जुन त्यो उहाँहरूले अस्ति 24 गतेको आफ्नो उद्घोष गर्नुभएको छ, त्यसमा हालाकि अब यो संवैधानिक र कानुनी हिसाबले यो राष्ट्रिय राष्ट्रवादी शक्ति भनेकै के हो?
उद्घोष गर्नुभएको छ।
के अरू चाहिँ राष्ट्रवादीहरू अराष्ट्रिय अनि तपाईँ चाहिँ राष्ट्रिय राष्ट्रवादी हो र?
त्यो त्यो
एकैछिन म अलिकति निवेदन गरौँ। त्यसैले राष्ट्रवादको परिभाषा अरू राजनीतिक दलभन्दा राप्रपाको फरक छ, किनभने सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता नै अहिलेको राष्ट्रियता हो भन्ने आन्दोलन, जनआन्दोलनकारी शक्ति कांग्रेस, एमाले, माओवादी होलान्, अथवा साम्यवादी राजनीतिक विचारधारामा विश्वास राख्ने मानिसहरू त बहुलवाद पनि उनीहरूको राष्ट्रियता होइन, उहाँहरू त सर्वसत्तावादको कुरा होला। यसै कारणले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियता र कांग्रेस, एमाले र अरू दलहरूको राष्ट्रियताको बारेमा विवाद हुने भयो। यसैले गर्दाखेरि बलियो राष्ट्रिय राष्ट्रवादी पार्टी भनेको कुरा चाहिँ अब यो राजनीतिक दल अहिले एक ठाउँमा भएको छ, उसले नेपाली जनतालाई क्लियर गर्नु पर्यो।
ठिक छ सर, यो कुरा त भयो कि मेरो प्रश्न यो हो कि आजका दिनमा यी पृष्ठभूमिका बावजुद यी दुईटा पार्टी एक ठाउँमा उभिँदा देश र जनताले पाउने कुरा के हो र सङ्केत के हो?
हो, यसैले मैले निवेदन गरेँ, हिजो जे संविधान सभाको पृष्ठभूमिको मैले कुरा गरेँ, अब त्यसलाई नदोहोऱ्याइराखौँ। यसै कारणले गर्दाखेरि हिजो जनतासँग जुन कुराको प्रतिबद्धता गरेर पटक पटक सत्तामा पुगियो, त्यसको प्रतिकूल आचरणद्वारा अब त्यसबाट हामीले शिक्षा पायौँ, हामी यो प्रतिकूलता गर्दैनौँ भन्ने एउटा कुरा त हो। तर पनि के हो भने नीतिको नेता, नेताको नेतृत्व, नीति। अब तपाईँले बलियो राष्ट्रवादी शक्ति त भन्नुभयो, तपाईँको नीति के प्रश्न गर्नु पर्यो। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल हो कि अरू पार्टीले अथवा अहिलेको सत्ताधारी पार्टीले भने जस्तो होइन? अब अहिले त साँच्ची भन्ने हो भने नेपालमा बहुदलीय राज्य व्यवस्थामा साम्यवादीहरू राज्य सत्तामा हुनुहुन्छ, उहाँहरू सी चिनफिङ विचारधारा हाम्रो आदर्श हो भन्नुहुन्छ। सी चिनफिङ विचारधारा लागू गर्दा त यो संविधान त चल्दैन नि, यो त बहुदलीय संविधान हो जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। त्यस कारणले गर्दा अब जनतालाई हामीले दिने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले दिने डेलिभरी भनेको हिजोको जुन परिस्थिति थियो त्यो परिस्थितिमा यो संविधानलाई उत्कृष्ट भन्नुभयो र यो संविधान अन्तर्गत निर्वाचित भएर आएको सरकार र प्रमुख प्रतिपक्षी, ठिक छ तपाईँले राप्रपालाई भोट दिनु भएन, तपाईँले निवेदन गर्नुभए अनुसार, तर जसलाई भोट दिनुभयो किनभनेदेखि उहाँहरूबाट पनि अब भ्रष्टाचार काण्ड, ललिता निवास काण्ड, होली वाइन काण्ड, गुठी विधेयकवाला काण्ड, यी अनेकन काण्डै काण्डले गर्दाखेरि अब अहिले जनताको वितृष्णा बढेको कुरा चाहिँ सत्य हो। र तपाईँले निवेदन गर्नुभए अनुसार प्रमुख प्रतिपक्षी दलको पनि त्यो कुरा त देखिएन नि भन्ने कुरामा उहाँहरूको एउटा एलिबी जहिले पनि मैले सुन्ने गर्छु कि यो सरकारको विरुद्धमा एउटा सेन्सर मोसन प्रस्ताव राख्नेसम्म बहुमत पनि नेपाली काङ्ग्रेससँग छैन। तर तपाईँलाई त्यो कुरा, तपाईँ संसदमा जानबाट नेपाली जनताले तपाईँलाई मत दिएनन् प्राविधिक रूपले भने तपाईँलाई सडकमा आउनबाट त कसैले रोकेका छैन नि। तर तपाईँ र फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अलिकति पीडाका साथ निवेदन गर्नुपर्छ।
विचार विमर्श गर्नलाई कसैले रोकेको छैन।
नेपाली कांग्रेस जस्तो प्रजातन्त्रका, आफूलाई नेपालमा प्रजातन्त्रको जननी भन्ने पार्टीले आफ्नो पार्टीको कुनै एउटा नेतालाई ललिता निवास प्रकरणमा मुद्दा लगायो भनेर पार्लियामेन्ट अवरुद्ध गर्यो। हेर्नुहोस् त विधिको शासन।
र फेरि अर्को नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको माखौल उडेको हेर्नुहोस् त, जसलाई भ्रष्टाचारको मुद्दा लागेर यत्रो बबाल भइराखेको छ, ती मान्छे हिजो भूतपूर्व मन्त्री थिए भनेर सेना र पुलिसका मान्छेहरू गार्ड राख्नुहुन्छ, भ्रष्टाचारीहरूलाई गार्ड राख्ने हो। यसैले गर्दा तपाईँले भने जस्तो जनताले विकल्प खोज्नुपर्छ।
ठिक छ सर,
र यो परिदृश्यमा राप्रपाको एकताले यी कुराहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कार्यरूपमा हेर्नु छ। तर अहिले जे रूपले आइराखेको छ ठिकै छ, विभाजित भएर भन्दा पनि दो लेट then never भने जस्तो अहिले एकीकृत भएर अगाडि बढ्यो भने हामी शुभेच्छाका साथ हेरौँ।
ठिक छ सर। जस्तो तीन अध्यक्षले नै हामी वैकल्पिक राष्ट्रवादी शक्ति निर्माण गर्छौँ भनेर भन्नुभएको छ र उहाँहरूको पृष्ठभूमि भनेकै राष्ट्रियता र राष्ट्रवादमा उहाँहरूको जग कुरा अनुसार अथवा उहाँहरूले देखाएका एजेन्डा अनुसार त्यस्तो देखिन्छ। तर यो एमसीसीको विषयमा कतिपय व्यक्तिले सत्तारूढ दल भित्रैबाट पनि र बाहिरबाट पनि जतिले आलोचना गरिरहेका छन् यो राष्ट्रियतामाथिको प्रहार हो, यसलाई हुबहु कार्यान्वयन गरियो भने हाम्रो राष्ट्रियता सङ्कटमा पर्छ भनेर भन्छन्। तर त्यही राजनीतिक जुन राष्ट्रियताको पृष्ठभूमिलाई टेकेर राजनीति गरिरहेका कमल थापाले चाहिँ एमसीसी पक्षमा छ भन्नुहुन्छ। त्यसपछि उहाँले वैकल्पिक राजनीति शक्ति बनाउनुहुन्छ कि अहिलेको कांग्रेस र नेकपा भन्दा फरक नहुने पार्टी बनाउनुहुन्छ?
अब फेरि पनि म निवेदन गरौँ, अहिले तीनवटा पार्टीका, अहिले दुईटा पार्टी भनेर आम मानिसहरूले भन्ने गर्नुहुन्छ, वास्तवमा तीनवटा पार्टी। डाक्टर लोहनीले नेतृत्व गर्नुभएको राप्रपा राष्ट्रवादी थियो, पशुपति शमशेरले गर्नुभएको राप्रपा प्रजातान्त्रिक थियो, अहिले कमल थापाजीले गर्नुभएको राप्रपा थियो। त्यसैले त्यो तिनैवटा एक ठाउँमा आएको यो जे अवस्था हो। र अहिले एमसीसीवाला जे प्रसङ्ग छ, प्रकरण छ, र उहाँहरूले अहिले आफ्नो घोषणा अथवा यो तिनजनाको उहाँहरूले जे निकाल्नु भएको छ त्यसमा उहाँहरूले के भन्नुभएको छ भने महाधिवेशनद्वारा तय गरिएको कार्यदिशा अथवा गतिविधिलाई हामी चाहिँ आत्मसात गर्छौँ भनेपछि अब अहिले हिजो तपाईँले एमसीसीको बारेमा जे कुरा बोल्नु भएको छ त्यो वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीका आम मानिसको आवाज हो कि होइन भन्ने कुरा तपाईँ जनतामा जानुभयो, तपाईँले जनतालाई हेर्नुभयो, जनतालाई सोधेर भन्नुभयो। यसै कारणले गर्दाखेरि अब फेरि एमसीसीमा सत्तारूढ दलभित्रकै विवाद छ। प्रचण्डजीहरू
विपक्षमा हुनुहुन्छ,
एमसीसी राष्ट्रहित पक्षमा छैन भन्नुहुन्छ, त्यसै गरेर हाम्रो भीम रावलजीहरू भन्नुहुन्छ, तर खड्ग ओलीजीहरू चाहिँ होइन एमसीसी पास गर्नुपर्छ भनेर भन्नुहुन्छ। भनेदेखि अब अहिले यो तीनवटा राप्रपाका तीनजना अध्यक्ष भएको ठाउँमा राप्रपाका अध्यक्षले चाहिँ एमसीसी पास गर्नुपर्छ भनेको कुरा गर्दाखेरि कि चाहिँ दुईजना अध्यक्षले पनि यो कुरा हो भन्नु पर्यो र जनताबाट अनुमोदन लिनु पर्यो, होइन भनेदेखि यत्रो राष्ट्रिय भर्खरै श्रीलङ्कामा त एमसीसी पास गर्ने र नगर्ने कुरामा श्रीलङ्काले त होइन यो त हाम्रो राष्ट्रिय स्वाधीनताको खिलाफमा छ भनेर भनिसकेपछि, अस्वीकार गरिसक्यो भनेपछि त्यही एमसीसी नेपालको लागि राष्ट्रहित हुने र त्यही एमसीसी श्रीलङ्काको लागि राष्ट्रघात हुने त हुँदैन।
अस्वीकार गर्यो।
यसैले गर्दा अब तपाईँले बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने बाचाका साथ, इमान्दार बाचाका साथ तपाईँले यो काम गर्नुभएको हो भने यस्ता विषयहरूमा नेपाली जनताको अभिमत आफ्नो ठाउँमा छ, यस्ता विषयमा पार्टीका आम कार्यकर्ताको अभिमत लिनुहोस् न, के भन्छन् पार्टीका आम कार्यकर्ता? एमसीसी बारेमा के राप्रपाका कार्यकर्ताहरू जानकार छैनन् र?
ठिक छ सर, म अलिकति यहाँबाट अगाडि बढेँ। जस्तो आज उहाँहरूले एकता गर्दै हुनुहुन्छ, अब निर्वाचन आउन पनि स्थानीय तहको निर्वाचन आउन करिब 2 वर्ष र प्रतिनिधि सभाको र प्रदेशको आउन 3 वर्ष छ। यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतासँग यो अहिलेको परिप्रेक्ष्यमा कसरी जाला र त्यसको प्रभाव कस्तो होला, के आकलन गर्न सकिन्छ?
हो होइन। अब हामीले आकलन गर्ने भन्दा पनि अहिले उहाँहरूले आफ्नो मुख्य नीति भनेर सबै धार्मिक विचारहरूसँग सहिष्णुताका साथ हिन्दू राष्ट्र नेपाल र सबैले मान्ने राज संस्था, सबैलाई स्वीकार्य हुने राज संस्था उहाँहरूले आफ्नो एजेन्डामा राख्नु भएको छ। म तपाईँलाई निवेदन गरौँ, यो अहिलेको सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र प्रचण्डजी, रामबहादुर थापा, बादलजी, बाबुराम भट्टराईजी, विप्लवजी लगायत भएर 17,000 नेपाली जनता त मारिएका हुन्। देशमा गणतन्त्र त आयो नि, तर के नेत्रविक्रम चन्द विप्लवले यो मान्नुभयो? मान्नु भएन। त्यसैले सबैलाई मान्य हुने राज संस्था भन्ने कुरा नै सम्भव होइन, असम्भव हो जे लेख्नु भएको छ। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, सर्वधर्म समभावको कुरा गर्नु, हिन्दू राष्ट्रमा पनि त अब कृष्ण, राम, सीता, बुद्ध आदि अनेक अनेकन होलान्। के संसारका सबै मान्छेहरूले भगवान बुद्धलाई मान्छन्?
मान्दैन, मान्दैन।
के जेसस क्राइस्टलाई मान्छन्? कृष्णलाई मान्छन्? यस कारणले गर्दा सबैलाई मान्य हुने तपाईँ बनाउनै सक्नुहुन्न। जुन कुरा तपाईँले लेख्नु भएको छ त्यो असम्भव हो। यसै कारणले गर्दा तपाईँ प्रश्नसँग भन्नुहोस्, यो चाहिँ हाम्रो बोर्डर लाइन हो भने सबैलाई स्वीकार्य हुने राज संस्था भनेपछि के पुष्पकमल दाहालजी प्रचण्डले राज संस्था स्वीकार गर्ने भनेर बनाएको हो यो? यसै कारणले गर्दाखेरि यस्ता खालका कुराहरू तपाईँले जे लेख्नु भएको छ, फेरि तपाईँले अहिले निवेदन गर्नुभए अनुसार स्थानीय तहको निर्वाचन होस्, प्रदेश तहको निर्वाचन होस् कि जुनसुकै निर्वाचन होस्, तपाईँले नेपाली जनतालाई यो कुराको बारेमा अन्टिल एन्ड अनलेस, एकछिनलाई मान्नुहोस्, तपाईँ बुद्ध धर्मको कुरा गर्नुभएको छ, सबैले मान्ने, तपाईँले हामी कहाँ मुसलमान पनि त हुनुहुन्छ होला, क्रिस्चियन पनि त हुनुहुन्छ होला, तपाईँ अनि त्यसो भन्नुहुन्छ र संविधानसँगको सहकार्य भन्नुहुन्छ। ए बाबा, म तपाईँहरूलाई निवेदन गरौँ, अहिले हामी धर्मनिरपेक्ष देशको संविधानसँग सहकार्य पनि गर्ने भन्ने, हिन्दू राष्ट्रका कुरा पनि गर्ने। अहिले एउटा मान्छे कुनै मन्त्री राष्ट्रपति भयो भने त्यो हिन्दू रहेछ भने झन्डा पूजा गर्नलाई बोको काट्ने, कुखुरो काट्ने, आफ्नो जे जे छ त्यो परम्परागत त्यो गर्ने हुन्छ। भोलि एउटा क्रिस्चियन मानिस राष्ट्रपति र प्रधानमन्त्री भयो भने म त गाईको बासो काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ कि दिनुहुन्न? यसकारणले जे कुरा यो एजेन्डामा लेख्नु भएको छ यसलाई स्पष्टताका साथ अगाडि लिएर गयो भने ठिक छ, एउटा बलियो वैकल्पिक राष्ट्रवादी शक्ति त होला, तर राष्ट्रवादको परिभाषा आफ्नो आफ्नो हुन्छ।
होइन, जनताले त्यति सजिलै पत्याउलान्? मेरो प्रश्न यो
हो, यसैले मैले तपाईँलाई निवेदन गरेँ, यो जुन उहाँहरूले आफ्नो अवधारणा पत्र जस्तो अथवा जे निकाल्नु भएको छ यो त आम जनताले हेरेका छन् र आम जनताले त भन्छन् नि त, होइन सबैले मान्ने राज संस्था भनेको के हो भने सबैले भगवान बुद्धलाई मानेको छैन, श्रीकृष्णलाई मानेको छैन, रामचन्द्रलाई मानेको छैन भनेदेखि भने सबैले मान्ने कसरी?
भनी राष्ट्र संस्थालाई कसरी मान्छ?
एक भने अर्को कुरा के हो भने तपाईँ संविधानसँगको सहकार्य भन्नुहुन्छ अनि हिन्दू राष्ट्रका कुरा गर्नुहुन्छ, यो जायज कुरा हो, यो मेलमिलाप हुन सक्ने कुरा हो, यो जनताले पत्याउने कुरा हो। त्यसैले गर्दाखेरि यी कुराहरूको बारेमा पार्टीले पार्टीको महाधिवेशनमा र फेरि अझै अहिले बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भन्नुहुन्छ भने अहिले त यो अवधारणा अथवा जे यो लिखित रूपमा बाहिर आएको छ त्यसमा 3 जना सदस्य भएर केन्द्रीय सदस्य को को हुन्छन् 3 जनाले निदो गर्ने, अनि सचिवालय 3 जनाले चलाउने अथवा जे जे गर्ने सबै 3 जनाले गर्ने। प्रचण्डजी र खड्ग ओलीजी भएको नेकपाको सचिवालयमा 9 जना सदस्य हुन्छन्। तर के हो भनेदेखि अब यो त 24 गते उहाँले सहीछाप गरिसकेपछि त कुनै पार्टीका केन्द्रीय सदस्य त भएनन्। अब सबै केन्द्रीय सदस्य हुन चाहने मान्छेहरूले एउटा एउटाकोमा चाकरी गर्न जाने होइन। म त तपाईँले भनेकोमा मानिदिन्छु, तर डाक्टर साहब मान्नुहुन्न कि उहाँलाई सोध्नुहोस्, अनि डाक्टर साहब कहाँ होइन म त मानिदिन्छु, पशुपतिलाई सोध्नुहोस्, अनि 3 जना एक ठाउँ बसेर एउटा केन्द्रीय कहिले गर्नुहुन्छ यो? यस कारणले गर्दाखेरि यो एक प्रकारको अटोक्रेटिक कुरा त होइन, उच्च जनतन्त्र भन्छौँ नि हामी। अनि त्यहाँबाट तपाईँले नेपाली जनताको अभिमत अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूसँगको संलग्नता सहभागितामा यो कुरा गर्नु भएन, यो कुरा गरिसकेपछि सहभागिता खोजिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि कार्यकर्ताले आफ्नो रिजर्भेसन्स राख्न पाउने कि नपाउने? अहिले मैले जे कुरा भने तपाईँ हिन्दू राष्ट्र भनेर संविधानसँगको सहकार्य कसरी गर्नुहुन्छ? तपाईँ सर्वधर्म समभाव भन्नुहुन्छ अनि एउटा क्रिस्चियनले चाहिँ गाई काट्यो भनेदेखि यो राष्ट्रिय जनावर काट्न पाउँछस् कि पाउँदैनस् भन्न सक्नुहुन्छ सक्नुहुन्न? यसै कारणले गर्दा यो क्लियर गरेर नेपाली जनतामा जान सकियो भने यसले कुनै एउटा अर्थ राख्छ। र भर्खरै तपाईँले निवेदन गर्नुभए अनुसार नेपाली जनताले तपाईँलाई संसदमा जानबाट रोक्यो, सडकमा जानबाट त कसैले रोकेका छैन नि। 47 सालको संविधान अन्तर्गत प्रचण्डजीहरू त जङ्गलमा हुनुहुन्थ्यो नि, उहाँहरूलाई जनयुद्ध गर्न त राज्यले रोक्न सकेन, सडकमा आन्दोलन गर्न पनि कसैले रोक्न सकेन, आखिर राज्य सत्ता त पल्टियो नि। त्यसकारणले गर्दा नेपाली जनताको राजकीय सत्ता नेपाली जनताको सम्प्रभु सत्ता। भनेपछि नेपाली जनताको सम्प्रभु सत्तालाई सम्बोधन गर्न सडकमा तपाईँले के काम गर्नुभयो? 3-3 4-4 चोटि उत्कृष्ट संविधान भनेर मन्त्री पदमा पुग्नुभयो, पटक पटक मन्त्री हुनुभयो, आखिर निर्वाचनमा त जनताले पत्याएन नि।
होइन, हामी निर्वाचनकै कुरा गरिरहँदा अहिले राप्रपाले जस्ता खालि मुद्दा बोक्छ त्यही किसिमको बहस नेपाली कङ्ग्रेसभित्र पनि उठिराखेको छ, भलै त्यसले वैधानिकता पाइराखेको छैन भनी। अब यी दुईटा पार्टीको यदि विचार मिल्न सक्यो भने यी दुईटा पार्टीको सहकार्य अथवा एकता हुन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, अब सम्भावनाका कुरा गर्दाखेरि चाहिँ कुनै पनि सम्भावनालाई होइन भन्न सकिँदैन। सम्भावना जे पनि हुन्छ, तर सम्भव छ कि छैन भन्नको लागि दुईटा कुरालाई हेर्नु पर्यो। 17,000 नेपाली जनताको शहादतद्वारा यो राज्य व्यवस्थाको स्थापना भएको हो, यसमा विवाद गर्नुपर्ने कारणै छैन, कुरै छैन। र त्यसै गरेर तत्कालीन नेपाली कांग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजीले माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याए भनेर गर्व गर्ने उहाँहरू नै हो।
सभापति।
भनेदेखि अब र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्था भनेर भन्ने हो भनेदेखि अब कसले एजेन्डा छोड्ने? कांग्रेसले एजेन्डा छोड्ने कि राप्रपा नेपालले राप्रपाले एजेन्डा छोड्ने? यसकारण एजेन्डासँग जबसम्म एजेन्डाको बारेमा एकमत हुँदैन, हाम्रो अहिलेको संविधानले, हालाकि यो संविधानको सैद्धान्तिक अवधारणाको विपक्षी मान्छे हुँ म, हाम्रो यो संविधानले राजनीतिक दलको बारेमा व्यवस्था गर्दै भनेको छ, समान राजनीतिक विचारधारा भएका मान्छेहरूले आफ्नो उद्देश्य र कार्यक्रमद्वारा जनतालाई आकर्षित गर्नको लागि राजनीतिक दल खोल्न सक्नेछन् भनेको छ। तपाईँले राख्नुभएको प्रश्नमा नेपाली कांग्रेस र राप्रपाको एकै धारणा, एकै मत, एउटै विचार, एउटै विधान जबसम्म आउँदैन तबसम्म यो हुन सक्छ भन्ने कुरा देखिँदैन।
ठिक छ, त्यसो भए यदि राप्रपाले जनमत पनि प्राप्त गर्यो, जनतासँग गयो, साङ्गठनिक विकास पनि त्यही ढङ्गले गर्न सक्यो भने उसले भनेका चिजलाई कार्यान्वयनमा ल्याउन सक्ला। जस्तो हामी उदाहरण पस्किने हो भने छिमेकी राष्ट्र भारतमा यही राप्रपाले जस्तै जस्तै विचार बोक्ने भाजपा दुई कार्यकाल चलाइरहेको छ र उसले पनि हिन्दू राष्ट्र अझै पनि कायम गर्न सकेका छैन भने के यो सम्भव छ?
मलाई क्षमा गर्नुहोला, धेरै आम सञ्चारको मित्रहरूसँग मैले निवेदन गरेको छु, भारत जन मन गण अधिनायक जन हे भारत भाग्य विधाता भनेर पन्जाब, गुजरात, सिन्धु, मराठा आदि इत्यादि भन्ने उहाँहरूको जे राष्ट्रिय गान छ, भारत पैदा हुँदै अथवा स्वतन्त्रता सङ्ग्राम पछिदेखि नै निरपेक्ष राष्ट्र हो। तपाईँले त सनातन संस्कृति, सनातन समाज रहेको नेपाल हिन्दू राष्ट्रलाई तपाईँले आन्दोलन गरेर, अस्ति भर्खरै आन्दोलन गरेर ढुङ्गा हानेर फाल्नु भएको हो नि। त्यसैले भारतसँग यो तुलना गर्ने होइन। 94% ओमकार परिवार बस्ने यो मुलुकमा एकछिनलाई मान्नुहोस् न, तपाईँ र म चुनावमा लड्यौँ भने तपाईँ सबैभन्दा धेरै भोट पाउनुभयो भने तपाईँ चुनाव जित्नुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने सारा 94% ओमकार नेपाली जनताले भोट दिएर तपाईँ चाहिँ प्रधानमन्त्री हुने, 94% ओमकार परिवार नेपाली जनताको हिन्दू राष्ट्र चाहिँ नहुने, यस्तो पनि कुरा हुन सक्छ र। तर के हो भनेदेखि तपाईँले, हामीले अथवा पृथ्वीनारायण शाहले भन्नुभयो, हालाकि अब आजकल त पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। पृथ्वीनारायण शाहले यो राज्य आर्जन गर्दाखेरि अहिले राष्ट्रिय गान आइराखेको छ, हेर्नुहोस्, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली हुन्। हिजो हाम्रा पुर्खाले त सतलज र टिस्टासम्म राज्य आर्जन गरेका थिए नि। आज त लिपुलेक र लिम्पियाधुरामा भारतीय सेनाको प्रवेश हुँदा दुई तिहाईको सरकारी यो संविधान, यो राज्य व्यवस्था के हेरेर बसेको छ? र मैले एक लाइन टुङ्ग्याइहालेँ र के भनेदेखि सार्वभौम भई फैलिएका मेची महाकाली भनेर तपाईँले नेपाली जनताको सम्प्रभुतालाई चाहिँ सङ्कुचन गर्नुभएको छ नि, यस्ता कुराले चाहिँ राष्ट्रको हित हुँदैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति आभार व्यक्त गर्छु।
हस्, मलाई पनि बोलाएर मेरा कुराहरू राख्ने समय दिनुभयो र देशमा यो विचार र अभिव्यक्तिको स्वतन्त्रता कतिन्जेल निर्वाह हुने यो ठेगान त छैन। हिमालयन टेलिभिजन परिवारलाई बहुत बहुत धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई। उहाँसँग राप्रपाको एकीकरण र यसले पार्ने प्रभावका विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।